नमस्ते अनि स्वागत अभिवादन छ। म बसन्त तपाईलाई स्वागत गर्दछु। तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई सुनिरहनु भएको छ भन्ने अपेक्षा छ। रेडियो स्पेन नेपालको प्रस्तुतिको रूपमा आज एक विशेष कार्यक्रमको रूपमा म उपस्थित भएको छु। विशेष त तपाईले यो कार्यक्रमलाई www.nepalinepali.com को लिंकमा गएर पनि सुन्न सक्नुहुन्छ। देशमा विनाशकारी महाभूकम्प गइसकेपछि हामी सबैको मन छेदविच्छेद भएको छ। प्रवासमा बस्ने नेपाली मात्र होइन, स्वदेशमा बस्ने नेपाली मात्र होइन, अहिले सारा संसार र विदेशीहरू पनि रोइरहेको अवस्था छ। यस्तो अवस्थामा हामी धेरैले सहयोग गर्नुपर्छ र सहयोग गरेका पनि छौं र त्यो सहयोग सम्बन्धित ठाउँमा पुग्नुपर्छ भन्ने आभास पनि गरिरहेका छौं। आजको यो कुराकानी विशेष गरी प्रवासमा रहेका युवाहरू, हामी प्रवासमा रहेका नेपालीहरू देशमा अहिले विपद पर्दाखेरि, देशमा धेरै घरहरू भत्कँदाखेरि, हजारौंको ज्यान गइरहेको अवस्थामा, हजारौं घाइते भइरहेको अवस्थामा र लाखौं घर परिवारहरू घरविहीन भइरहेको अवस्थामा हाम्रो कस्तो रहन्छ त भूमिका, यो अवस्थामा हामी के गर्न सक्छौं त, यो विषयमा कुराकानी केन्द्रित गर्नेछौं। म स्पेनवासी एक नेपाली युवाले भूकम्प गइसकेपछि आफ्नो जन्मथलो गएर, आफ्नो ठाउँमा गएर, आफ्नो गाउँमा गएर खेलेको भूमिकाको बारेमा चर्चा गर्नेछु। स्याउले गाउँ विकास समिति ९ भेडाबारे सिन्धुपाल्चोकमा भूकम्पले छेदविच्छेद भइरहेको अवस्थामा, गाउँ नै पुरिएको अवस्थामा, गाउँ नै भत्किएको अवस्थामा स्पेनमा हाल बसोबास गर्दै आएका ३० वर्षीय अशोक नेपाल आफ्नी श्रीमती सहित भूकम्प गएको केही दिनमा नै स्वदेश फर्कने निर्णय गरे र त्यहाँ गएर उनले के के गरे त, घर परिवारको अवस्था कस्तो थियो र प्रवासमा बस्ने नेपाली युवाले अब घर फर्केर के गर्न जरुरी छ, यो विषयमा आजको कुराकानी केन्द्रित हुनेछ। यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अशोकजी, जस्तो तपाईँ भूकम्प गइसकेपछि तपाईँले जुन किसिमको खबर पाउनुभयो, सिन्धुपाल्चोकको खबर पाउनुभयो, सारा देशमा भनौँ न पीडा भइरहेको अथवा भनौँ घर भत्किरहेको, लाखौं मान्छेहरू घरबारविहीन भएको, हजारौंको ज्यान गएको, हजारौं घाइते भएको खबर पाउनुभयो। तपाईँ यो खबर सुन्ने बित्तिकै कस्तो किसिमको महसुस गर्नुभयो?
धन्यवाद बसन्तजी, तपाईँले यो प्लेटफर्म दिनुभयो, यो आफूलाई जो परेको वेदना यहाँ पोख्ने ठाउँ दिनुभयो। इन्टरनेटमा जे देखियो त्यही कुरालाई विश्वास गरिहाल्ने अवस्था पनि थिएन, आफन्तहरूसँग सम्पर्क पनि भइराखेको अवस्था थिएन। त्यो नै हाम्रो लागि पीडाको एउटा क्षण बन्यो। जसरी तपाईँ भन्नुभयो हो त तत्कालै नेपाल गइहाल्नु पर्ने पनि, त्यसपछि समाचार पाएपछि पनि ओहो मैले यो समाचार पाउनलाई यति गाह्रो, यति वेदना, यति पीडा हुँदो रहेछ भनेपछि उहाँहरू जुन पीडा समस्यामा बस्नुभयो, जसरी चाहिँ जो त्रासदीमा गुजार्नुभयो, अब त्यसमा चाहिँ कसरी बस्नुभएको होला, त्यहाँ के भइरहेको होला, सबै तपाईँ जति जति मिडियामा आएको छ त्यो सत्य तथ्य के हो त भन्ने खालको त्यो उत्सुकता चाहिँ बिल्कुलै भएकै हो भन्ने म एक हप्तामा नै जानकारी पाएँ। फोन सम्पर्कै भयो। उहाँहरूले चाहिँ जो ल्यापटपबाट ब्याट्री थोरै बचेको रहेछ, त्यहाँबाट मोबाइल चार्ज गरेर फोन गरिदिनु भयो। त्यसबाट चाहिँ मैले थाहा पाएँ भनौँ न।
भनेपछि तपाईँलाई सम्पर्क हुँदाखेरि त्यहाँको अवस्था कस्तो छ भन्दाखेरि के भन्नुभएको थियो घरबाट?
यहाँ त सबै भत्कियो, हामी त सकुशल छौँ। अब काकी बित्नुभयो, मामा बित्नुभयो।
ए, काकी बित्नुभयो।
हजुर।
काकी कति वर्षको हुनुहुन्थ्यो?
काकी 40-42 वर्षको।
अनि काकीको बच्चा बच्ची हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नातिनीसँग हुनुहुन्थ्यो, सानी नातिनी, 2.5 वर्षकी नातिनी थिइन्। उहाँलाई चाहिँ कपडा चेन्ज गर्दै हुनुहुँदो रहेछ पिँढीमा। अब भूकम्प आयो, उहाँ भाग्ने उसमा मेलोमेसो पाउनु भएन, उहाँलाई चाहिँ दलिनले लाग्यो, नानीलाई चाहिँ उद्धार गर्न सकेको भन्ने खबर पायो।
ए, भनेपछि काकीले 2.5 वर्षको नातिनीलाई काखमा च्यापेरै उहाँको ज्यान गएको हो?
उहाँलाई उद्धार गर्न खटिएका भाइ भतिजाहरूको जो पछि म गएर कुरा सोधेँ, कसरी के अवस्थामा हुनुहुन्थ्यो, के भयो, कसरी भयो भन्ने खाँदैन। उहाँलाई चाहिँ काठले चाहिँ यो ढाडमा माथि चाहिँ प्रेसर दिइराखेको, नानो चाहिँ बचेको।
अनि फेरि बच्चीलाई केही भएको रहन्छ?
नै, बच्चीलाई त साधारण चोटपटक पनि नलागेको।
भनेपछि कसरी बचाउनु भएको रहेछ त?
उहाँले चाहिँ प्रोटेक्सन गरेर जब उहाँ चाहिँ मृत भइसक्दाखेरि पनि उहाँले चाहिँ च्यापिराखेको अवस्था, त्यो खालको सिनरी जो मलाई उहाँले बुझाउनु त्यो भावुक थियो। त्यो चाहिँ अब मैले फोनबाट बुझ्ने भन्दा उहाँ गएर प्रत्यक्ष त्यो उहाँ त्यो सिनरी अझै थप।
भनेपछि एउटा हजुरआमाले नातिनीको ज्यान जोगाउनको लागि आफू भनौँ न निहुरेर भए पनि उहाँ बच्चालाई चाहिँ अन्त्य अवस्थासम्म पनि अथवा त्यहाँबाट उद्धार गर्ने अवस्थासम्म पनि च्यापिरहेको अवस्था थियो।
हो, तपाईँको त्यो उद्धार गर्नको लागि पनि तुरुन्तै म्यान पावर पुगेन। मान्छेहरू जो जुन ठाउँमा छ आफ्नो घरकै पहिला निकाल्ने अवस्था रहेछ। त्यो उहाँलाई र नानीलाई निकाल्दाखेरि पनि तपाईँ 3-4 घन्टा लागिसकेको अवस्था हो। भाइ भतिजा थोरै मान्छे अहिले त सर्टेन त्यति धेरै उपलब्ध हुनु भएन जो उपलब्ध हुनुहुन्थ्यो।
अनि तपाईँको चाहिँ अन्य परिवारमा तपाईँको आफन्तहरूमा त्यस्तो केही घटना?
मेरो आफ्नो मामा पर्नुभयो, मामा चाहिँ अर्को गाविसमा तपाईँको उहाँलाई उद्धार गर्ने त खोइ के भयो, त्यो सिनरी त मैले पनि अझै बुझ्नु भएन। म यसपालि जाने बेला नि काठमाडौँसँगै बढी कनेक्टेड भएँ।
कुन ठाउँमा उहाँ चाहिँ?
उहाँ चाहिँ म स्याउले गाविसको, उहाँ चाहिँ बतासे गाविसको हुनुहुन्छ, जलबिरे नजिकै। उहाँ नि घरमै हुनुहुन्थ्यो, निकाल्न उहाँहरू वृद्ध हुनुहुन्न, निकाल्ने प्रयास नातिनीले गर्दा गर्दै सकिएन भन्ने चाहिँ ढुङ्गाले लाग्यो भन्ने चाहिँ खबर पाएँ।
अन्य गाउँघरमा छिमेकमा कोही आफन्त पर्नुभएको?
छिमेकमा बहिनी एकजना पनि, छिमेकी बहिनी अनिता भण्डारी, उहाँ जो 22 वर्षकी हुनुहुन्थ्यो, बार्तलीमा बसेर मोबाइल हेर्दै हुनुहुन्थ्यो भन्ने खबर आयो।
तपाईँकै घरको नजिक?
हजुर, मेरो एकदम छिमेकी। अनि अब निक्लिँदा निक्लिँदा आँगनमा पुगिसकेर पनि घरको माथिबाट ढुङ्गा खस्यो लाग्यो, उहाँ बित्नुभयो डेटमै, त्यहीँ नै बोल्नुभयो। पछि मोबाइलमा पनि अनलाइन देखेर कति साथीहरू चाहिँ ओहो अनलाइन छ त भन्ने खालको त्यो चाहिँ त्यो सत्य भइदियो हुन्थ्यो भन्नेहरू पनि भए, तर आखिर रियालिटी त्यो थिएन, उनी चाहिँ त्यहाँ अन the स्पटै गइन् भन्ने खालको त्यो खबर पाएँ। नराम्रो दुःखका कुराहरू सुनियो फोनबाट। त्यो भएपछि आफूलाई यहाँ कन्ट्रोल गर्न सकिएन, ल जानै पर्छ एकचोटि चाहिँ ठिक छ, सबै दुःखहरूमा साथ रहे नै पर्छ। अब अरू धेरै गर्न सकिएन भने भावनामा मात्रै बगेर पनि हुँदैन। त्यहाँसम्म गएर परिवारसँगै चाहिँ तपाईँ जति सक्नुहुन्छ, 1 रात 2 रात 5 रात 10 रात 6 महिना 1 महिना जति सकिन्छ त्यो चाहिँ बसौँ बिताउँ, उहाँहरूसँग चाहिँ दुःखमा सहयोग गरौँ। अब आफ्नो पाखुराले गर्न सकिन्छ गरौँ, छैन चाहिँ आर्थिक सहयोग गर्न सकिन्छ सहयोग गरौँ भन्ने नै हो।
भनेपछि तपाईँले यी घटनाहरू सुनिसकेपछि आफ्नै परिवारका सदस्यहरूको पीडा, आफ्नै मामा, आफ्नै काकी, आफन्तहरू गुमाइसकेपछि स्वदेश फर्कने निर्णय गर्नुभयो र स्वदेश फर्कनु पनि भयो। जति सुन्नुभएको थियो भूकम्पको बारेमा यहाँ बसेर मिडियाहरूबाट, सञ्चार माध्यमबाट 3 हप्तासम्म तपाईँ अपडेट हुनुभयो। त्यहाँ पुगिसकेपछि तपाईँले के देख्नुभयो?
म जब म त बिहान 7 बजे चाहिँ एयरपोर्ट पुगेको थिएँ। म 7 बजीदेखि काठमाडौँ नबस्ने, म चौतारै जान्छु, घरमै जान्छु, स्याउले नै जान्छु भन्ने खालको एउटा मोटिभेसन लिएर यहीँबाट गएको थिएँ। म गएँ, त्यसपछि तपाईँको 11 बजेको बस चढेँ, गएँ। चौतारामा उज्यालैमा पुगेको थिएँ, हेरेँ घरहरू त्यति धेरै त भत्केका थिएनन्, लाग्यो ओहो यति नै त त्यति धेरै क्षति नहुनु पर्थ्यो जस्तो फिलिङ्स भएको 28 गते। भोलिपल्ट म चौतारा आएर हेर्दाखेरि तपाईँको त्यो विकराल स्थिति चाहिँ यहाँबाट सोचेर जो मैले त्यहाँ गएर देखेको भन्दा पनि त्यो 29 गतेकोले चाहिँ सखापै बनाएको अवस्था हो।
मान्छे दोस्रो पटक जुन भूकम्प गयो त्यसले झन् छेद विच्छेद भइरहेको अवस्थालाई पनि अझ विनाशकारी बनाइदिएको रहेछ भन्ने तपाईँले पाउनुभयो।
हजुर, दोस्रो भन्दा नि 12 गयो, 13 पनि गएछ, म त त्यहाँ थिइनँ। र 29 गते जुन म पनि त्यसको प्रत्यक्षदर्शी भएँ। दुर्भाग्य भन्नुपर्छ, अब सुनिन्थ्यो 90 साल कति साल भनेर, तर हामीले तपाईँ हाम्रै जीवनकालमा यो खालको एउटा यो पीडा, यो उसको 700 वर्ष।
भनेपछि दोस्रो पटक जो 7.3 रेक्टर स्केलको गयो भन्ने समाचार आयो, यसको महसुस तपाईँले पनि गर्नुभयो।
हजुर, मैले नि गरेँ म।
कस्तो हुँदो रहेछ त्यति बेला चाहिँ, अथवा त्यहाँ वरिपरि तपाईँको गाउँमा भनौँ न कम्तीमा घरमा नबसे पनि बाहिर बसिरहनु भएको, टेन्टमा बस्नु भएको अथवा बारीमा बसिरहनु भएको, त्यो अवस्थामा त्यहाँ कस्तो किसिमको त्रसित भाव रहेछ? गाउँलेहरू, छरछिमेकहरू, भाइ बहिनीहरू, साना साना बच्चाहरू, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो अथवा उहाँलाई तपाईँको आँखाले कस्तो किसिमको भावुकता देख्नुभयो?
तर जब भूकम्प रियली आउँदो रहेछ अनि त्यतिखेर चाहिँ उहाँहरू चिच्याउने, ओ आयो आयो, त्यो चाहिँ त्यो अनकन्ट्रोल, त्यो उहाँले चाहेर आएको होइन, सबैजना त्यस्तो खालको महसुस।
सबैजना तर्सिने खालको माहौल त्यो एक्सप्रेसन चाहिँ मैले पाएँ। अब मैले पनि होइन भाग्न पर्दैन पर्दैन भन्दा भन्दै पनि अब त्यो आफूलाई भित्री रूपमा थाहा छ, तर पनि भागिँदो रहेछ। त्यो डर तपाईँको त्यो त्रास चाहिँ कसैले चाहेर ननिक्लिने रहेछ। त्यो मान्छेमा त्यो भित्रबाट जो गढेको भावना ओहो के होइन हालेको भन्ने खालको त्यो चाहिँ समस्या, मतलब भनौँ भित्री डर चाहिँ निक्लिँदो रहेछ।
अब तपाईँ घर फर्किसकेपछि पक्कै पनि घर सबै भत्किए, तपाईँको आफ्नो जुन ठाउँ बताउनु भयो स्याउले गाविस, त्यहाँ वरिपरिका गाउँहरूमा पनि प्रभावित भए, भेडाबारे जुन ठाउँ छ त्यहाँ पनि छेदविच्छेद भएको तपाईँले बताउनु भयो र सबै घरहरू भत्किए। त्यसपछि तपाईँ एउटा विदेशबाट फर्किएको युवालाई देख्दाखेरि तपाईँको घर परिवार आफन्तहरू उहाँहरूले देख्दाखेरि कस्तो किसिमको महसुस गर्नुभयो?
तपाईँको विदेशदेखि पनि आएछ भन्ने खालको एउटा संयोगले पनि जुरायो भनौँ। ओहो यो दुःखमा पनि साथ दिन आएछ, लो हामी त यसरी बसेका छौँ, के गर्ने कसरी गर्ने यो भनेको उहाँहरूले चाहिँ उल्टो मलाई पो सान्त्वना दिने खालको एउटा मोटिभेसन उहाँहरूले देखाउनु भयो। होइन यस्तो त सधैँ हुने कुरो होइन, पाकोपना देखाउनु भयो, होइन त्यस्तो केही होइन, यस्तो त भइरहन्छ, हामी त अस्तिदेखि आइरहेछ, आउँछ जान्छ, केही हुन्न। बाहिर मनलाई त्यसो भन्नुहुन्थ्यो, तर भित्री मनमा त मन लाग्छ उहाँहरू पनि त्यति ढुक्क त कहाँ हुनुहुन्थ्यो होला। म चाहिँ अब पहिलोचोटि पुगेँ, म डराउँछु भनेर उहाँहरू चाहिँ बढी चिन्तित हुनुभयो त्यो खालको वातावरण चाहिँ।
तपाईँले तस्बिरमा मलाई देखाउनु भएको छ तपाईँको घर भत्किएको, तपाईँले भावुक हुँदै हेर्नु भएको थियो। त्यो घर हुन त घर सबैको भत्क्यो, धेरैको भत्क्यो, लाखौँ घरबार विहीन छन्। आफू जन्मेको घर भत्केको देख्दा तपाईँको मन कसरी भत्क्यो?
होइन, मैले त यो रियालिटी हो भन्ने नै सोचेँ। म त यो खराब एउटा सपना हो, भोलि बिहान उठ्दाखेरि चाहिँ यो सबै नर्मल हुन्छ। म अहिले पनि त्यही सोचिरहेको छु, आशा अझै पनि त्यस्तै गर्छु कि भोलि हुँदाखेरि मेरो जस्तो जस्तो पुरानो मेरो बाल्यकाल गुजारेको ठाउँ, त्यो पाखो, त्यो पँधेरो, त्यो धार, त्यो संसार, त्यो आफ्नो एउटा खेल मैदान सबै त्यस्तै नै भइदियोस् भन्ने चाहन्छु। तर वास्तविकता त्यो होइन भन्ने बुझाउन सकिरहेको अवस्था चाहिँ छैन।
त तपाईँहरूले त्यहाँ आफ्नो टोलमा, आफ्नो गाउँमा अथवा त्यहाँ प्रभावित क्षेत्रहरूमा के के गर्नुभयो व्यक्तिगत रूपमा पहल?
व्यक्तिगत रूपमा हेर्नुहोस् बस्ने चाहिँ म जब 10-11 तारिक पुगेँ, गएपछि त्यो भूकम्प पनि गयो, फेरि सबै कुराहरू भए, सबैजना त्रसित अवस्था भयो। हेरेँ गाविसले दिएको तपाईँको हरेक घरको घरमा चाहिँ त्यही गाविसको धेरै मेन पावर हुनेहरूले त सामान जो छन् अलिअलि निकालेका छन्, तर त्यो धान र मकै निकालेर त भएन, पेल्ने बत्ती छैन, कहाँ लाने, मकै मात्रै खाने पनि अवस्था रहेन। तर तपाईँको धान त्यसै पनि होइन, ढुकी जाँतो छैन, पुरानो सबै विस्थापित भइसकेको अवस्था थियो। त्यो चाहिँ सरेको घरमा त्यो गाविसले दिएको 10 किलो चामल मात्रै रहेको, त्यो पनि खर्च भइसक्यो भने चाहिँ अब चाहिँ फर्स्ट प्रायोरिटी खाद्यान्न नै रहेछ भन्ने खालको भयो। हामीले यो पहिलो हप्ताकै कुरो हो, तपाईँको लगभग हरेक घरमा एक बोरा चामल पुर्याउने हाम्रो उद्देश्य थियो। त्यही अनुसार हामी सक्षम पनि भयौँ। एक बोरा चामल जो तपाईँको 30 किलोको प्लस तेल नुन सबै घरमा हामीले पुर्याउन सक्यौँ। त्यो भनेको एउटा 4-5 जनाको परिवारको लागि लगभग 15-20 दिनको लागि खाद्यान्न पुग्ने अवस्था थियो सुरुको स्थितिमा। पछि अरू अरू सहयोग पनि आउने क्रममा जारी रह्यो, अब मोटिभेसनहरू पनि भए सबै। त्यो देखेपछि मान्छेमा अलिकति एउटा कसैले गर्दा सुरु गरिदियोस् भन्ने खालको पनि भएको, वेट गरेको जस्तो फिल पनि भयो मलाई पनि। धेरै कुराहरू भए त्यस पछाडिको दौरानमा हामीले लगभग 3 लाखभन्दा बढीको एउटा फन्ड राइज गरेर तपाईँको त्यो त्यति काम गऱ्यौँ भनौँ।
खाद्यान्नहरूको वितरणहरू गर्नुभयो। त्यसपछि दोस्रो चरणमा अथवा खाद्यान्न वितरण गरिसकेपछि तपाईँहरू अन्य केही कुराहरूमा लाग्नुभयो कि घर टहरा निर्माणतर्फ लाग्नुभयो?
केही समय त घरद्वारा निर्माणमै व्यस्त भइयो। हेर्नु रजनजी, अब त्यो पुराना सामान आफ्ना हेर्नुहोस्, त्यो सानाको सन्दुक त्यो भन्नुहोस्, कन्तुर भन्नुहोस्, आफ्ना जो त्यो साना बाल्यकालदेखिको सम्बन्ध भएका चिजबिजहरूको धेरै माया हुँदो रहेछ। म गएँ, म सम्झन्छु हरेक साना साना त्यो सानो सानो सामानहरूको पनि, ओहो यो चाहिँ यतिखेरको हो भन्ने खालको त्यो फ्ल्यासब्याक आउँदो रहेछ। यति सबै सामानहरू निकालाउनु सकेसम्म ओहो फेरि यति ढुङ्गा फाल्यो भने फेरि अर्को भेटिने, अर्को भेटिने, अन्नपात मकै यी भेट्ने काम क्रमहरू पनि जारी रहे। धेरै सामानहरू अन्नहरू निकालियो। जो त्यो प्रक्रिया सकिएपछि त्यही छानाको प्रोग्रेस भयो। अलिकति छानाको काम भइसकेपछि फेरि काठमाडौँ आएर एकजना साथी मेरो यहाँ स्पेनिसकै बार्सिलोनामै बस्ने, मैले 2004देखि नै यहीँ चिन्थेँ। उहाँले चाहिँ ठिकै छ त नेपालै गाह्रो छ, के गर्न सक्छु त ल भन्ने खालको भयो। ल ठिकै छ, सकेको पैसा म अलिकति पठाइदिन्छु भनेर उहाँले मलाई 500 लगभग 520 रुपियाँ चाहिँ पठाइदिनु भयो यहाँको हजुर।
520 युरो।
अनि त्यसमा चाहिँ थपघट गरेर लगभग 1 लाखभन्दा बढी खर्च भयो मेरो। तपाईँको त्यो 300वटा झुल किने। अनि त्यसलाई लगेर अहिले घरको बास होइन, बारीको पाटाको बासको अवस्था छ तपाईँहरू सबै।
मान्छे झुल किन किन्नुभएको?
अनि त्यो जब हामीले पहिलो लटको चामलहरू जो खाद्यान्न लिएर गयौँ, त्यसपछि सबैमा चाहिँ लहर कस्तो भने खाद्यान्नै लैजाउँ दिने धेरै मान्छेहरूले, कोही चाहिँ तपाईँको जङ्क फुड लाने के गर्ने त्यस्ता खालको मान्छेहरू धेरै देखिए। तर जो रियल आवश्यकता हो त्यसलाई चाहिँ उ नगर्ने समस्या जस्तै देखियो। लामखुट्टेले एकदम सताएको अवस्था देखेँ। अब दिउँसो झिँगाले सताएको अवस्था हेर्नुहोस्, बारीको पाटामा पानी त्यहीँ छ, फोहोर मैला त्यहीँ छ, त्यो व्यवस्थापन नहुँदाखेरि अनि ठिकै छ राति लामखुट्टेबाट मात्रै जोगाइदिन सकियो भने पनि धेरै चाहिँ रोगहरूबाट जोगाउन सकिन्छ भने त्यो भित्री मनबाट लाग्यो र त्यो झुलमा खर्च गर्ने निर्णय चाहिँ त्यो खालको फिलिङ्स म त्यसरी आयो भनौँ न।
भनेपछि कम्तीमा तपाईँ एक युवा भूकम्प पीडित भएको तपाईँको प्रभावित गाउँ, तपाईँको परिवार नै भूकम्पबाट प्रभावित हुनुहुन्छ, छरछिमेक प्रभावित हुनुहुन्छ, स्वदेश फर्कने निर्णय गर्नुभयो। पहिलो चरणको खाद्यान्नको प्रक्रियामा, दोस्रो चरणमा तपाईँले झुलको, यसै गरी घरको पुनर्निर्माणको लागि अस्थायी रूपमा तपाईँले त्यहाँ पुनर्निर्माणको लागि टहराहरू बनाउने काममा पनि लाग्नुभयो। र यो टहरा बनाउने प्रक्रियामा तपाईँहरू त्यहाँ कति जति युवाहरू खटिनु भएको थियो? गाउँमा युवाहरू कति जति हुनुहुन्थ्यो?
हो बसन्तजी, एकदम जेन्युनको प्रसङ्ग तपाईँले उठाउनुभयो। समस्या चाहिँ बेकरार छ। तपाईँको वृद्ध वृद्धा हुनुहुन्छ, तपाईँको बच्चा बच्ची हुनुहुन्छ, होइन भने बिचको जेनेरेसन त के खाडीमै छ, के भने युरोप भन्छ, विद्यार्थी भिसा भनेको छ, कता के भनेको छ, सकेको भएको प्रोपर्टी 20, 10, 20, 25, 50 लाख भने नि खर्च गरेर बाहिरकै अवस्था हो। हाम्रो देशको खोइ राजनीतिक कारण पनि होला के हो, तपाईँ हाम्रो पनि यो जेनेरेसन यहाँ आएर यो खालको एउटा समयमा यहाँ छौँ, दशकौँ चाहिँ युरोपमा बिताइसक्यौँ भनेपछि अब हाम्रो जे एजको मान्छे त त्यहाँ भेट्ने सम्भावनै रहेनछ। त्यो खालको समस्या त देखियो नै। तपाईँको मैले आफ्नो परिवारकै लागि नै बुवा मुवालाई एउटा कन्भिन्स गर्न के खोजेँ भने ठिकै छ तपाईँहरू यहाँ समस्या भयो, अब यहाँ चाहिँ छोडौँ, अब काठमाडौँमै एउटा केही सेल्टर जस्तो गरौँ, होइन भने तराईतिर चितवनतिर अलिक केही समस्या भएको छ त्यतातिर बस्नुहोस् अनि मेरो आफ्नो व्यक्तिगत कन्सेप्ट उहाँलाई देखेँ। मलाई बुवाले कसरी कन्भिन्स गराउनु भयो भने हो ठिक छ, तैँले त हामीलाई सहयोग गर्छस्, तैँले त हामीलाई यता चितवनतिर लगेर राख्दैलास्, काठमाडौँ राख्लास्, पठाउलास्, तर तैँले सबै गाउँलाई लान सक्छस् त? अब हामीले त समस्याको समाधान त यहीँ खोज्नुपर्छ। हामी अहिले यो दुःख परेको बेलामा हामी बुढाबुढी हिँडिदिउँ भने त यो गाउँ त खाली हुन्छ, सबैले त्यही खालको सोच बनाउँछन्। भनेपछि अहिले दुःख परेको बेलामा हामीले यहीँ बस्नुपर्छ, यहीँ चाहिँ स्ट्रगल गरेर यहीँ चाहिँ स्थायित्व दिइसकेपछि भोलि जुन साधारण स्थितिमा त जो जहाँ गएर बस्न पनि त पाइहालिन्छ नि। अहिले यो असाधारण स्थिति हो, यहीँ नै बस्नुपर्छ भन्ने खालको त्यहीँ नै टहरा बनाउनुपर्छ भने कन्भिन्स मलाई गराउनु।
बाबा आमाको यो सन्देश होइन, जस्तो किसिमको उहाँले कुरा गर्नुहुन्छ, अझै पनि आएर तपाईँको जुन प्रसङ्ग तपाईँले उठाउनु भयो, उहाँले जुन किसिमको एउटा जवाफ दिनुभयो अथवा तपाईँलाई एउटा कन्भिन्स गराउनु भयो, साँच्चीकै कति भावनात्मक पनि छ, यथार्थ पनि छ र सम्पूर्ण नेपालीले सिक्नुपर्ने कुरा पनि यही छ अहिलेको परिस्थितिमा। तपाईँ कसरी कन्भिन्स हुनुभयो यो विषयमा?
हो बसन्तजी, हुन त सिन्धुपाल्चोक हामीले धेरै मिडियामा सुन्छौँ, सिन्धुपाल्चोक एकदम खराब भइराखेको छ, धेरै पहाडहरू बगिरहेका छन्, तपाईँको पहिरो गएको छ, बाढी अस्ति पनि जुरे थुनियो, बाढी गयो, धेरैको एकदम रिस्की ठाउँमा चाहिँ बसोबास भइरहेको छ भन्ने कुराहरू हो। धेरै हदसम्म यो सत्य पनि हो, तर सबै ठाउँमा 100% को लागि यो सत्य होइन। जहाँ बस्न योग्य जमिन छ, जहाँ आफ्नो पुर्खाउनु थार थलो छ, त्यहाँ चाहिँ अहिले आपत पऱ्यो भनेर सबै हिँडे गएर कहाँ चाहिँ बस्ने? काठमाडौँ पनि त्यही नै स्थिति हो, तपाईँको चितवन पनि त्यही हो। धेरै मान्छे भएपछि जो जसरी आफ्नो पुर्खाहरू बसिरहनु भएको छ उहाँहरूलाई छोड्ने त्यो मन सजिलै त हुँदो रहेछ। जति मलाई माया यहाँदेखि युरोपबाट गएर त्यो चाहिँ मेरो पुरानो बाल्यकालको कन्थ यो खतरङ मतरङ खोज्नको लागि त्यो पोका पन्तुरा चाहिँ ओहो मेरो यो सन्दुकसँगको सम्बन्ध म खोज्न थालेँ। अनि उहाँहरूलाई त किन कसरी सहयोग हुन्छ, म आफै कन्भिन्स भएँ यी सबै कुराहरू सुन्दाखेरि। त्यो अलिकति समय लाग्दो रहेछ।
र अन्त्यमा तपाईँ आफ्नो गाउँको घर टहरा भत्केका बस्तीहरूमा आफै गएर सामानहरू खोज्नुभयो, सघाउनु भयो, एउटा गाउँमा नै भनौँ न तपाईँहरू पुग्नुभयो। अब विदेशमा बस्ने प्रत्येक युवा, तपाईँ जस्तै युवा, प्रभावित युवा अथवा जो चाहना छ सहयोग गर्न चाहने युवा, यसरी नै फर्केर कम्तीमा एक महिना बिताएर गाउँलाई अहिले यो दुखेको बेलामा पुनर्निर्माणको लागि अथवा अस्थायी बसोबासको लागि फर्किदिने हो भनेदेखि कम्तीमा हामीले यहाँ बसेर चुकचुकाउनु भन्दा त्यहाँ व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा पीडितले एउटा राहत महसुस गर्छ जस्तो शिक्षा तपाईँबाट हामीले लिँदा हुन्छ।
एकदम सही कुरो गर्नुभयो बसन्तजी। कस्तो छ भने अब सबैलाई सधैँ त्यहीँ गएर बस्ने सम्भावना पनि नहोला, कतिलाई हुन सक्ला, तपाईँको आफ्नो बाध्यता होला, आफ्नो व्यवसाय होला, विदेशमा मान्नुहोस् युरोपमा, अस्ट्रेलिया, जहाँ तपाईँ जहाँ जसरी जुन अवस्थामा हुनुहुन्छ तपाईँको आफ्नो व्यवसाय नै सबै छोडेर ल अहिले नेपाल गएर चाहिँ त्यो समस्यामै भुँगरीमै फस्नुहोस् त म त्यो पनि सल्लाह दिन सक्दिनँ। म यतिसम्म के सल्लाह दिन सक्छु भने मेरो अनुभवले के भन्छ भने तपाईँ एक हप्ता सक्नुहुन्छ, एक महिना सक्नुहुन्छ, तपाईँको आफ्नो आफ्नो हरेक इन्डिभिजुअलसँग त्यो चाहिँ फरक सम्भावना रहन्छ। तपाईँको सम्भावना मैले बोल्न सक्दिनँ, भनेपछि मेरो सम्भावना तपाईँलाई जानकारी नभए जस्तै तपाईँ चाहिँ जे सम्भावना छ, जे गर्न सक्नुहुन्छ, तपाईँ जहाँको हुनुहुन्छ, तपाईँको त्यो पुर्ख्यौली थलो या तपाईँको आफ्नो आफन्त जहाँ हुनुहुन्छ त्यहाँ सके होला। तपाईँले त आफ्नो कति त तपाईँ यस्ता पनि हुनुहुन्छ होला, तपाईँले आफ्नो प्यारेन्ट्सहरूलाई बाहिरै लगिसक्नु भएको होला, तर पनि तपाईँको गाउँको कोही त हुनुहुन्छ त्यहाँ, प्लिज तपाईँ त्यहाँ गएर हेरिदिनुहोस्, उहाँहरूको दुःखमा एक दिन एक घन्टा भने पनि साथ दिनुहोस्, ओहो म पनि आएँ भन्नुहोस्, उहाँहरूले धेरै रिलिफ फिल गर्नुहुन्छ, धेरै कन्फिडेन्स बिल्ड हुँदो रहेछ उहाँहरूको भन्ने चाहिँ मसँग अनुभव छ त्यो कुरो।
अशोकजी, तपाईँले जुन काम गर्नुभयो अत्यन्त सबैले सिक्न योग्य छ, प्रत्येक प्रवासमा बस्ने युवाले सिक्न योग्य छ र आफ्नो देशमा सधैँको लागि आफ्नो काम छोडेर नै देश फर्किन नसके पनि आफ्नो समय मिलाएर हप्ता दिनलाई, 20 दिनलाई सकिन्छ, 1 महिनालाई, 2 महिनालाई, 3 महिनालाई, जति दिनलाई सकिन्छ त्यति दिनलाई उचित छ र त्यतिवटै टहरा बन्न सक्छन्, अस्थायी बसोबास कम्तीमा बनाउन सकिन्छ, पुनर्निर्माणमा सघाउन सकिन्छ भन्ने किसिमको एउटा सन्देश तपाईँले दिनुभएको छ, तपाईँले गरेरै आउनु भएको छ। यो प्रति तपाईँलाई धेरै धेरै आभार छ, धन्यवाद छ। रेडियो स्पेन नेपाल र नेपाली नेपाली डट कमको तर्फबाट तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा आउनुभयो र यसरी भलाकुसारीमा जुट्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बसन्तजी। अहिले आवश्यक छ नेपालको लागि हो, म त्यही कुरा फेरि अन्तिममा दोहोऱ्याउँ। तपाईँ यदि नेपाल जाने विचारमा हुनुहुन्छ र छुट्टीमा जान्छु भनेर कुरिरहनु भएको छ भने कृपया तपाईँ एकचोटि प्रयास त गर्नुहोस्। तपाईँको एउटा कम्पनीसँग सोध्नु होला के छ सम्भावना, सक्नुहुन्छ भने अहिले आवश्यक छ देशलाई। तपाईँ एक हप्ता पछाडि पनि होइन, सक्नुहुन्छ भने त्योभन्दा नि अगाडि होस् या एक महिना अगाडि, जो तपाईँको सम्भावना अनुसार सकेसम्म छिटो मिलाएर तपाईँ अहिले नेपाल जान सक्नु भने मलाई लाग्छ यो एकदम आवश्यकताको समय हो, गर्ने समय नै यही नै हो हामीले।
हस्, यहाँ हुनुहुन्थ्यो अशोक नेपाल। त श्रोता साथी, जतिले हामीलाई सुन्दै हुनुहुन्छ रेडियोमा, जतिले हामीलाई लिङ्कबाट अहिले सुन्दै हुनुहुन्छ नेपाली नेपाली डट कम मार्फत, आज अशोक नेपाल जो स्याउले गाबिस 9 भेडाबारे सिन्धुपाल्चोकमा जन्मनुभयो र स्पेनमा अहिले बसोबास गर्दै आउनु भएको छ, भूकम्प गएको केही दिनमा नै आफ्नो गाउँ फर्कनुभयो। अहिले भूकम्प पीडितहरूको लागि राहत मैले यस्तो गरेँ, यति बाँडेँ, यसो गरेँ भन्नुभन्दा पनि राहत सङ्कलन गर्नु, जुटाउनु त आफ्नो ठाउँमा अत्यन्त स्वागत योग्य नै हो, त्यो जरुरी पनि हो। तर त्योभन्दा पनि बढी जरुरी प्रभावित ठाउँमा सकिन्छ, अरू अन्य ठाउँमा पनि पुग्न सकिन्छ, त्यति पनि सकिँदैन। कम्तीमा आफ्नो प्रभावित ठाउँमा एउटा युवा मात्र फर्किने हो भने पनि, एकजना युवा गाउँ फर्कने हो भने पनि अस्थायी रूपमा त्यो गाउँले नै राहत पाउने रहेछ। त्यो परिवारले मात्र होइन, त्यो गाउँले नै एउटा दुःखको बेलामा साथ पाउने रहेछ भन्ने किसिमको सन्देश अशोकजीको यो कुराकानीबाट पायौँ। तपाईँलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँ विदेशमा भएको काम चट्टै छोडेर नेपालमै जानुहोस्, पुनर्निर्माणमा जुट्नुहोस्, नेपाल नयाँ नेपाल बन्छ यो त भन्दैनौँ, तर कम्तीमा दुखेको गाउँमा, दुखेको घाउमा, दुखेको मनमा मलम लगाउन सघाउनेछ तपाईँको फिर्ताले, तपाईँको पुनरागमनले, तपाईँको नेपालप्रतिको मायाले, तपाईँको नेपालप्रतिको स्नेहले। तपाईँका यी पौरखी हातहरू केही दिनका लागि, केही घण्टाका लागि, केही समयका लागि अहिले देशलाई जरुरी छ। समय मिलेसम्म फर्कने कोसिस गर्नुहोला। बसन्तलाई बिदा दिनुहोस्। नमस्ते।